मोरङ क्षेत्र नम्बर 4 का उम्मेद्वार गुरुराज घिमिरेले प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी चुनावी प्रचार प्रसारका लागि युवा परिचालन गरेका छन्। आगामी फागुन 21 गते हुने संघीय निर्वाचनका लागि नेपाली कांग्रेसका उम्मेद्वार घिमिरेले युवा नेता अभिषेक गिरीको नेतृत्वमा चुनाव केन्द्रित युवा परिचालन गरेका हुन्। कांग्रेसको हालै सम्पन्न विशेष महाधिवेशनबाट उनी महामन्त्री बनेका घिमिरेले आसन्न निर्वाचनको तयारीमा होमिएका छन्। निर्वाचनकै तयारी स्वरूप घिमिरेले पार्टीका युवा नेता गिरीको संयोजकत्वमा युवा परिचालन गरेका हुन्।
आज युवा परिचालनको कुरा जुन जिम्मेवारी नेपाली काङ्ग्रेसले हामीलाई दिनुभएको छ, जुन कार्यक्रम लिएर हामीहरू गाउँमा ठाउँमा हरेक व्यक्ति नेरी पुग्नुपर्नेछ, जसको कारणले गरेर हामीहरूले अत्याधिक मत दिलाएर नेपाली काङ्ग्रेसलाई विजय पनि बनाउनु पर्नेछ। र नेपाली काङ्ग्रेसको उद्देश्य, हाम्रो भावना, आज नेपाली काङ्ग्रेसले सोच के बनाएको छ भन्ने कुरा पनि बुझाउनु पर्ने बेला आएको छ। हिजोको दिनमा जिएनजीको आन्दोलन पछाडि नेपाली काङ्ग्रेसका कति साथीभाइहरू पार्टीबाट एउटा डर, एउटा तरास, एउटा मन मारेर पनि छोडेर जानुभएको हुन्थ्यो भने आज फेरि हाम्रो केन्द्रमा केन्द्रीय सभापति, केन्द्रीय अध्यक्ष र महामन्त्री, केन्द्रीय सदस्य र सम्पूर्ण टिमले गरेर आज फेरि विभिन्न दलबाट पनि नेपाली काङ्ग्रेसमा जुट्न आइराख्नु भएको हुन्छ, एउटा विश्वास गर्नुभएको हुन्छ। यो विश्वासलाई हामीहरूले यो स्तरमा पुगाएर लिएर जानुपर्नेछ कि जसको कारणले नेपाली काङ्ग्रेसलाई नेपालको पहिलो पार्टी बनाउनु पर्ने बेला सबै हाम्रो हातमा छ। तपाईँ हामीहरूले मिलेर कसरी चाहिँ नेपाली काङ्ग्रेसलाई सफल बनाउने हो। हाम्रो क्षेत्र नम्बर 4 को उम्मेदवार गुरुराज घिमिरे आज हाम्रो ठुलो भाग्य पनि हो, उहाँ महामन्त्री हुनुहुन्छ। र अर्को ठुलो भाग्यको कुरा के हो भने नेपाली काङ्ग्रेसमा रहँदाखेरि पनि पहिलेको समयमा गठबन्धन हुन्थ्यो, गठबन्धन भइसकेपछि हाम्रो आफ्नो मनमा लागेको रूख चुनाव चिन्हमा पनि छाप पनि हाल्न पाइएको थिएन, पीडामा बसेको थियौँ। तर आज फेरि भाग्यले हाम्रो पार्टीको नेतृत्वले हामीहरू कोहीसँग गठबन्धन गर्दैनौँ, हामी आफ्नो खुबी के छ त, नेपाली काङ्ग्रेसले के गर्न सक्छ भनेर देखाउने बेलामा आएको छौँ। उहाँहरूले हामीलाई सुवर्ण अवसर दिनुभएको हुन्छ। त्यो कुरालाई आज हामीहरूले सँगै साथ भएर सबै आफ्नो ठाउँमा बुझाएर हामीले नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु पर्नेछ।
मोरङ 4मा घिमिरे सहित निवर्तमान सांसद तथा नेपाली कम्युनिस्ट पार्टीका अमनलाल मोदी, नेकपा एमालेका जीवन घिमिरे र रासोपाका सन्तोष राजवंशी चुनावी प्रतिस्पर्धामा छन्। 2079 सालको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका मोदीले काङ्ग्रेससँग गठबन्धन गरेर यस क्षेत्रबाट चुनाव जितेका थिए। त्यसअघि 2074 सालको चुनावमा भने एमालेसँग एकताबाट मोदीले जित हासिल गरेका थिए। यसपालि भने दलहरूले आआफ्नै उम्मेद्वार उठाएका छन्। 1,19,255 मतदाता रहेको मोरङ 4मा ग्रामथान र कटहरी गाउँपालिका सबै वडासहित विराटनगरको 1, 2, 3, 8, 10, 19, बेलबारीको 5, 6 र 7 गरी जम्मा 23वटा वडा पर्छन्।